नमस्कार, यो हो बहसमा हार्दिक स्वागत छ। म नकुल अर्याल। यो हो बहसमा हामी समसामयिक विषयमा केन्द्रित रहेर एकजना अतिथिसँग बहस गर्ने गर्छौँ। मुलुकको पछिल्लो राजनीतिक परिस्थितिलाई निहाल्ने हो भने स्थायी सरकार बनेपछि पनि समृद्धि र सुशासनको कल्पना गरेका नागरिकहरू निराश बन्नुपर्ने अवस्था देखिँदै गएको छ। एकपछि अर्को काण्डमा सरकार फसिरहँदा प्रतिपक्षमा रहेका राजनीतिक शक्तिहरूले पनि जनताको अपेक्षा गरेअनुसारको प्रदर्शन गर्न सकेका छैनन्। समग्रमा राजनीतिक यात्रा कता जाँदैछ मुलुकको र राजनीतिक दलहरूको भूमिकाले कसरी परिवर्तनको एजेन्डालाई निस्तेज पार्दैछ। राष्ट्रिय प्रजातन्त्र पार्टी संयुक्त जो वरिष्ठ राजनीतिज्ञहरूको क्रियाशीलतामा अगाडि बढिरहेको छ, यसको राजनीतिक कार्यदिशा के हो, समग्र विषयमा केन्द्रित रहेर कुराकानी गर्न आज हामीसँग पूर्व अर्थमन्त्री, पूर्व परराष्ट्र मन्त्री, वरिष्ठ राजनीतिज्ञ, राप्रपा संयुक्तका अध्यक्ष डाक्टर प्रकाश चन्द्र लोहनी हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद।
मुलुकको पछिल्लो राजनीतिक अवस्था एकदम छोटोमा विश्लेषण गर्नु पर्यो भने कहाँनिर आइपुगेको छ?
मान्छेमा पहिले धेरै होला भन्ने आशा थियो, त्यो आशा चाहिँ अहिले निराशामा परिणत भएको छ। मान्छेमा सुशासन होला, भ्रष्टाचारमा नियन्त्रण होला, रोजगारीको वृद्धि होला, आर्थिक अनुशासन होला, अनि लगानीमा वृद्धि होला, लगानी पनि ठिक तरिकाले होला भन्ने जुन एउटा आशा थियो नि मान्छेको, त्यो आशा चाहिँ अहिले चाहिँ यो 2 वर्षमा के देखिएको छ भने त्यो निराशामा परिणत भएको। सुशासन होइन, कुशासन बढेर गएको छ, भ्रष्टाचारमा वृद्धि भएर गएको छ। भ्रष्टाचार त व्यापकै, तपाईँले यो दुई वर्षको कुरा हेर्नुभयो भनेदेखि काण्डै काण्ड, नेपालको इतिहासमा मलाई लाग्छ यति ठुलो भ्रष्टाचार जुन किसिमबाट अहिले भइरहेको छ त्यो कहिले पनि भएको थिएन। अब नेपाल सरकारको स्थिति हेर्नुहुन्छ भने रोजगारी वृद्धि हुन सकेको छैन। पहिलेभन्दा पनि बढी मान्छे चाहिँ विदेशमा जान बाध्य भएका छन्, रहरले होइन, इच्छाले होइन, त बाध्यताले मान्छेले जान प्रेरित गरेका छ। र लगानीको वृद्धि भन्नुहुन्छ भने नेपाल सरकारले आफूले खर्च गर्छु भनेको पैसा खर्च गर्न सक्दैन। अहिले 6 महिनामा पनि जति लगानी नेपाल सरकारले गर्ने लगानी हो, 100मा 15% मात्रै लगानी भएको छ नेपाल सरकारको।
भनेको चौतर्फी निराशाको स्थिति छ।
यस्तो छ। अब सरकार चाहिँ अब एम्परर्स न्यू क्लोथ जस्तो सबै कुरो राम्रो छ भनेर चाहिँ सरकार बसेको छ। र अब प्रधानमन्त्री त हेलिकप्टर लिएर अब उहाँको बर्थडे मनाउने व्यस्त हुनुहुन्छ।
प्रधानमन्त्रीले जन्मदिन मनाउनु भयो, यो प्रसङ्ग चर्चामा छ कि नेपालको नक्सा आकारको केक काट्नुभयो, यसमा तपाईँको केही टिप्पणी छ?
मलाई हेर्नुहोस् के लाग्यो भने यो पहिले पहिले राजा महाराजाको धेरै ठाँट हुन्छ भन्थे, त्योभन्दा बढ्ता हुन थालेछ अहिले, थालेछ। अब हामीले सुनेअनुसार यथार्थ के हो त्यो तपाईँहरूलाई थाहा होला। हामीले आजै मैले पढ्दै थिएँ, 4वटा हेलिकप्टर लिएर, त्यो पनि जुन कम्पनीको सबभन्दा ठुलो अहिले विवाद छ, विवादास्पद कम्पनी भन्नुहोस् न, त्यो कम्पनीको 4वटा हेलिकप्टर लिएर त्यो हेलिकप्टरले लिएको चाहिँ केक लिएर उहाँ जानुभयो। त्यो आफैमा प्रधानमन्त्रीज्यूले कस्तो विवेक प्रयोग गरेको हो मैले बुझ्न सकेको छैन। अहम हो तपाईँको, मैले गरेपछि जे पनि ठिक छ भन्ने अहम, इगोको एउटा चरम उत्कर्षमा पुगे जस्तो मैले देखेको छु। र अब ल केकै काट्नु छ भने पनि अब हामी त मलाई भन्नुहुन्छ भने म त एउटा सामान्य मान्छे हो। अब हाम्रो चाहिँ त्यही अहिलेसम्म के भने अहिलेसम्म पनि मैले गर्ने त्यही हो, जन्मदिनमा एकछिन पूजा गर्ने, त्यसपछि मन्दिर जाने, मन्दिरमा गएर अब ईश्वरलाई ल अहिलेसम्म तिमीले जन्म दियौ, यस पृथ्वीमा ल्याइदियौ, यसको लागि अहिलेसम्म बाँच्न दियौ, यसको लागि तिमीलाई धन्यवाद छ भनेर फर्कने, त्यही हो मैले मनाउने भनेको। अब तर त्यसको मतलब मेरो मनाउने त अरूले पनि त्यसै गरी मनाउनुपर्छ भन्ने छैन।
तर मुलुककै नक्सालाई चाहिँ केक बनाएर
अरूहरूले केक काट्ने पनि त्यो केक काट्ने परम्परा चाहिँ हाम्रो परम्परा चाहिँ होइन है। तर त्यसको मतलब सबै हाम्रै हुनुपर्छ भन्ने पनि छैन, राम्रा कुराहरू भए बाहिरको पनि लिनुपर्छ। तर केक काट्नु नै राम्रो हो भन्नेमा पनि म छैन तपाईँको, त्यति त्यसो भन्नुपर्ने पनि छैन। तर जे होस्, केक काट्दाखेरि पनि मैले आज त्यो फेसबुक स्ट्याटसमा पनि लेखेको छु, केक काट्दाखेरि पनि तपाईँको नेपालको नक्सा भएको केक ल्याउने अनि त्यो केकमा चिरा चिरा पारेर काट्दाखेरि मलाई चाहिँ दुःख लाग्यो तपाईँको। I feel very sad.
अब राजनीतिक हिसाबले के सरकारसँग बहुमत छ, सरकारसँग जनमतको शक्ति छ र हामी समृद्ध नेपाल सुखी नेपालीको अभियानमा छौँ भन्ने प्रधानमन्त्रीको जुन भनाइ छ, त्यहाँनिर उहाँले चुकेको महसुस नगर्नु भएको हो अथवा वस्तुस्थितिबारे उहाँलाई गलत रिपोर्टिङ भइरहेछ अथवा के होला?
थाहा थाहा छैन मलाई तपाईँको के भने अल्टिमेटली त गलत रिपोर्टिङ भएको छ भनेर जिम्मेवारी पन्छाउन मिल्दैन। जसले जिम्मेवारी लिएको छ त्यसले गर्ने हो। मैले अहिलेसम्म बुझेअनुसार प्रधानमन्त्रीलाई र उहाँलाई समृद्ध उहाँहरू समृद्ध हुनुभयो होला, उहाँहरू सुखी हुनुभयो होला, उहाँहरू त सुखी हुनुभयो होला, उहाँका वरिपरि आसेपासे सुखी भएका होलान्, समृद्ध भएका होलान्, उहाँको पार्टी समृद्ध भएको छ, सुखी भएको होला, त्यो सबैले देखेकै हो। अब एक एकवटा डिलमा चाहिँ 70 करोडले नपुगेर अरबमा जाने डिल आएको तपाईँले थाहा भएको छ। एउटा काली लाग्दो कल्पना पनि गर्न नसकिने 70 करोडले पनि नपुगेर ए 1 अरब बढाइदेऊ नि त भनेर बढाउने होइन, त्यस्तो खालका चाहिँ पैसा उहाँले जम्मा गर्न थाल्नु भएको छ। उहाँहरू त सुखी र समृद्धि हुनुहुन्छ, तर आम नेपाली जनता चाहिँ सुखी पनि छैनन्, समृद्ध पनि छैनन्। र यो करप्सनले गर्दाखेरि नेपालमा लगानी, बाहिरको लगानी पनि आउँदैन, नेपालीहरू आफै पनि लगानी गर्न चाहिँ हिचकिचाउँछन्। किन करप्सनले भन्नुहोस् न, तपाईँले चाहिँ 200 रुपियाँ दाममा पर्ने कामलाई तपाईँले अब 500 रुपियाँ दाम तिर्नु पऱ्यो, 200 रुपियाँ सरकारलाई गयो, 300 रुपियाँ दाम चाहिँ तपाईँको चाहिँ घुस खुवाउनु पऱ्यो भने अनि आखिर लगानी गर्ने मान्छेले त 500 पऱ्यो नि त, उसको त नाफा कम हुने भयो भने त किन लगानी गर्छ त्यस्तोमा? त्यसैले करप्सनले लगानी घटाउँछ, तपाईँको अघि घटाउँछ। थेफ्ट हो, थेफ्ट, करप्सन विथ थेफ्ट, चोरीबाट करप्सन र चोरी बिना करप्सन पनि हुन्छ, दुइटै हुन्छ तपाईँको।
भनेपछि अहिले मेहनत मूल कुरा भनेको चाहिँ भ्रष्टाचारको सन्दर्भमा सरकार चुर्लुम्म डुबिसकेको अवस्था छ।
एकदमै। त्यो चाहिँ अब अहिले गोकुल बास्कोटाजीको जुन घटना घटेको छ, त्यो घटनाबाट गोकुल बास्कोटा भन्ने व्यक्ति मात्रैले त्यत्रो तपाईँको आँट गर्छ अथवा त्यत्रो पैसाको डिल गर्छ भनेर सम्झनु कसैले सम्झेको छ भने त्यो मूर्खतै हो। उहाँलाई बल दिएको छ कि त उहाँलाई गोकुल बास्कोटाजीलाई कि त प्रधानमन्त्रीले बल दिएको छ ल गर भनेर भनेको छ, अथवा कि गोकुल बास्कोटा उहाँको पार्टीले बल दिएको छ ल पार्टीको लागि पैसा कमाऊ, आँखा चिम्लेर चाहिँ चोर भनेर चाहिँ पार्टीले भने आउनुपर्छ। यी दुईटाले मध्ये एउटाले नभनिकन गोकुल बास्कोटा आफैले मात्रै गरेको छैन। र मलाई
तर मनोबल हुन्छ नि, जनताबाट निर्वाचित मान्छेले यो स्तरको काम गर्न सक्ने मनोबल भनेको त्यो ग्राउन्ड चाहिँ कसले बनाइदियो? अरू राजनीतिक प्रतिस्पर्धी दलहरूको चाहिँ त्यसमा उल्लेख्य भूमिका नरहेर पनि हो कि?
यसमा एउटा दुईटा छ तपाईँको, दुईटा पक्ष हेर्नुपर्छ। एउटा मनोबल बढाउने भनेको अहमले पनि हो। मलाई तपाईँको चाहिँ म चाहिँ अब बहुमतमा छु, म बलियो छु, मलाई कसले के गर्न सक्छ, अब त जता हेरे पनि मेरै हो, मैले जे गरे पनि हुन्छ भन्ने एउटा सामन्ती मनस्थिति हो। त्यो सामन्ती मनस्थिति त प्रधानमन्त्रीमा छ नै, मैले त्यसलाई नवसामन्तवाद भनेको छु। एउटा त अहम हो, घमण्ड हो एउटा चाहिँ, त्यसले गर्दाखेरि यथार्थतालाई देख्दैन के मान्छेले। तपाईँको अब हाम्रो शास्त्रहरूमा पनि भनेको छ, मान्छेमा घमण्ड बढ्दै गएपछि बुद्धि हराउँछ, बुद्धि हराएपछि विवेक हराउँछ, विवेक हराएपछि पतन हुन्छ भनेर भनेको छ तपाईँको। यही देखाएको छु एउटा कुरा मैले त्यो। अर्को तपाईँले भन्नुभएको चाहिँ कसले बल दियो भनेर भन्ने कुरो एउटा चाहिँ यो अर्को चाहिँ पैसा जति सक्यो बढी हामीले कमायौँ भने नेपाली जनता भने आखिर गरिब छन्, आम जनता यहाँ काठमाडौँमा बस्ने पत्रकारहरू अथवा बुद्धिजीवीहरू यिनीहरूले करारी मात्र के हुन्छ? भोट दिने भने त नेपाली जनताले हो। नेपाली जनतालाई भोट दिँदाखेरि भोलि पैसाले हामी किन्छौँ। वस्तु भने जनता भने वस्तु हो, एउटा कमोडिटी हो के, कमोडिटी हो। त्यो कमोडिटीलाई हामीले जुनसुकै बेला पनि 5 वर्षमा किन्छौँ, किनिसकेपछि त तिनीहरूको भोट आयो भने फेरि अर्को 5 वर्ष गइहाल्छ। भन्नुको मतलब यो एउटा के भने तपाईँको यस्तो एउटा जनतालाई वस्तु सम्झेर किनबेचको र किनबेच गर्नको लागि चाहिँ पैसा चाहियो। पैसा त्यसरी जम्मा गर्ने, पैसा जम्मा गर्ने नाउँमा देशै लुट्न थालेको छन् अहिले त्यहाँ।
अब राजनीतिक रूपमा अहिलेको व्यवस्थाप्रति राप्रपा संयुक्तका केही रिजर्भेसनहरू छन्, केही फरक कुराहरू छन्। यो अहिलेको वातावरणले ती एजेन्डालाई मलजल गरिरहेछ अथवा फाइदै त पुगिरह होला।
किन फाइदा बेफाइदा भनेर भन्दा हामीले आफ्नो एजेन्डा राखेका छौँ। र फाइदा बेफाइदा भन्दा पनि देश राम्रो भएदेखि त आखिर हामी बस्ने यही देशमा हो, जन्मेको यही देशमा हो, हामीले सङ्घर्ष गऱ्यौँ यही ठाउँमा, आखिर छोडेर जाने पनि यही ठाउँबाट हो। पनि यो देश राम्रो भएर गयो भनेदेखि त हाम्रा अरू आउने पुस्ताले पनि राम्रो हुन्छ नि। त्यसैले सरकारमा बसेकोले नराम्रो गर्यो भनेर चाहिँ खुसी हुनुपर्ने म त्यो मनस्थिति चाहिँ होइन। तपाईँको सरकारमा बसेकोले राम्रो गर्यो भने अझ राम्रो गर भनेर भन्न सक्नुपर्छ हामीले। नराम्रो गर्यो भनेदेखि त्यसको विरोध गर्न सक्नुपर्छ, सङ्घर्ष गर्न सक्नुपर्छ। र मलाई लाग्छ त्यसैले प्रतिपक्षको हैसियतले हामीले राम्रो काम गरे भए नेपाल सरकारलाई हामी राम्रो काम गरेको बधाई पनि दिन्थ्यौँ हेर्नुहोस्। किनभने केही केपी शर्मा ओली नै हो, उहाँले भारतले चाहिँ त्यो उ गर्दाखेरि नाकाबन्दी गर्दाखेरि त्यो बेलामा उहाँलाई सबभन्दा समर्थन गर्ने चाहिँ हाम्रो पार्टी थियो, हामीले गरेका थियौँ, ठिक काम गरेको छौ यो तिमीले भनेर गरे पनि थियौँ हामीले। अहिले हामी सबभन्दा विरोध गर्ने पनि हामी नै छौँ। यद्यपि मैले देख्दाखेरि यो भ्रष्टाचारको वातावरणलाई प्रोत्साहन गर्नको लागि संसदमा भएको प्रतिपक्षको कमजोरीले पनि यसलाई प्रोत्साहन गरेको छ।
अब प्रमुख प्रतिपक्ष भनौँ अथवा प्रतिपक्ष भनौँ, जो चाहिँ सत्ता बाहिर अथवा सत्तामा नरहेका दलहरू तपाईँहरू हुनुहुन्छ, तपाईँहरूको पनि अलिकति भूमिका चाहिँ जनता जगाउने किसिमको भएन, खालि एउटा सामान्य टीका टिप्पणीमा मात्रै केन्द्रित रह्यो भन्छन्।
हामीले जति गर्नुपर्ने हो गरेका छैन भनेर भन्ने आलोचना गर्ने ठाउँ छ तपाईँको। मूल कुरा चाहिँ संसदीय व्यवस्थामा अब हामी त एक किसिमले भन्नुहुन्छ भने अहिले साँची किनारा मात्रै हो होइन, खोलामा वारापा, किनभने हाम्रो संसदमा छैन अहिले। गर्नुपर्ने चाहिँ प्रमुख प्रतिपक्ष हो। प्रमुख प्रतिपक्ष भने नेपाली काङ्ग्रेसले हो। नेपाली काङ्ग्रेसले के कारणले हो, उनीहरू आफै आन्तरिक झगडाले हो कि के कारणले हो, उहाँहरूको प्रभावकारी हुन सक्नुभएको छैन उहाँहरू।
अहिले विपक्षीहरूको मोर्चा बनाउने भन्ने प्रसङ्ग आइरहेछ, तपाईँलाई त्यस्तो आवश्यक छ जस्तो लाग्छ?
त्यो पनि ठिक छ, त्यो एकदम ठिक छ, त्यो गर्नु पनि पर्छ। सारा विपक्षीहरूको प्रजातान्त्रिक राष्ट्रवादी शक्ति साराहरूले मोर्चा बनाएर यो मोर्चा अन्तर्गतै हामीले यो भएका विकृतिहरूको विरुद्ध लड्नुपर्छ। किनभने प्रजातान्त्रिक व्यवस्था जुन छ यसलाई हामीले बचाउनुपर्छ। यसलाई बचाउनको लागि यसमा निस्किएका विकृतिहरूलाई पनि हामीहरू यसलाई चाहिँ त्यसको चाहिँ औषधि गर्न सक्छौँ। प्रतिपक्षले औषधि गर्न यसलाई ठिक बाटोको लिगबाट यसलाई बाहिर जान दिँदैन भन्ने कुरा गर्नको लागि प्रमुख प्रतिपक्ष चाहिन्छ।
त्यस्तो विपक्षी मोर्चा बनाउनका लागि कुनै छलफल भएको तपाईँलाई थाहा छ?
भएको छैन। यो आइडिया चाहिँ आइरहेको छ, आइडिया आइरहेको छ। अब यसको लिड लिनुपर्ने नेपाली काङ्ग्रेसले पनि हो, किनभने उहाँहरू ठुलो पार्टी हुनुहुन्छ। तर हामीले पनि कुरा चाहिँ गरिरहेछौँ।
अब राप्रपा संयुक्तको कुरा गरौँ, आन्तरिक राजनीतिमा जाँदाखेरि के गर्दैछ अहिले त तपाईँहरूको पार्टीले?
अब अहिले सङ्गठन विस्तारको काम चाहिँ जिम्मेवारी दिएर हामी गरिरहेका छौँ। अहिले चाहिँ हाम्रो चाहिँ सङ्गठन विस्तारै हो अब आउने 2 वर्षपछिको चुनावलाई। र त्यो क्रममा हाम्रो जुन पार्टीको मूल दृष्टिकोण छ कि नेपालको पहिचान तपाईँको चाहिँ सबै धर्मलाई सम्मान गर्दै सर्वधर्म समभाव सनातन हिन्दू राष्ट्र हुनुपर्छ नेपालको पहिचान भन्ने, त्यो हाम्रो मूल एजेन्डा। हामी त्यसलाई एकदम दह्रो तरिकाले हामीले उचाल्छौँ, लैजान्छौँ पनि। र मलाई लाग्छ नेपाली जनताले खोजेको पनि त्यही छ। यो होली वाइन काण्ड चाहिँ खोलेको छैन। होली वाइन पार्टीले नेपाली जनताले प्रशंसा गरेको छैन तपाईँको। यद्यपि दुःखको कुरा भन्नुपर्छ, प्रधानमन्त्री जस्तो मान्छे सोल्टी होटलमा गएर एउटा झ्यालखान पर्ने चाहिँ आइमाईको लागि चाहिँ उहाँहरू त्यत्रो काण्ड गर्नुभयो, आफ्ना कार्यकर्ताहरूको बेइज्जत गराउनु भयो। त्यसैले एउटा यो पहिचान कुरा छ। अर्को कुरा हामीले यो पनि भनेका छौँ कि नेपालमा अहिले जुन किसिमको ठस्सा देख्नु भएको छ, प्रधानमन्त्री एउटा राजा, राष्ट्रपति अर्को राजा, यी सबैभन्दा पनि एउटा के भने परम्परागत रूपमा आएको एउटा औपचारिकताको लागि आलङ्कारिक रूपमा नेपालमा राज संस्था हुँदाखेरि नेपाललाई फाइदा गर्छ, नेपालको पहिचान कायम गर्न फाइदा गर्छ, नेपाललाई को लागि त्यो आवश्यक छ।
भनेको विगतमा जस्तो संवैधानिक भूमिका मात्रै पनि होइन,
आलङ्कारिक रूपमा होइन, आलङ्कारिक भए पनि त्यो संविधान अन्तर्गतै हुने भयो, संविधानले व्याख्या गर्छ होइन। जस्तो बेलायतमै छ भन्नुहोस् न, अथवा जापानमै छ, आलङ्कारिक त हो नि त्यहाँ त। त्यही आलङ्कारिक रूपमा एउटा संस्था रहँदाखेरि त्यसले हामी हिमाल पहाड मधेस तराई सबैका बसेका मान्छेहरूलाई चाहिँ एकतामा बाँध्नको लागि त्यसले प्रयोग गर्छ, त्यसले मद्दत गर्छ।
त्यो संस्था भनेको विगतकै संस्थाको निरन्तरता नै हो।
राज संस्था भनेको छौँ हामीले। राज संस्था भनेपछि त्यही नै हो। राज संस्थालाई चाहिँ कायम गर्नु नेपालमा जरुरी छ भन्ने चाहिँ हाम्रो धारणा छ। यो दुईवटा
अझ त्यसलाई विस्तारित भन्दा शाहवंशीय राज संस्था जहाँ रोक्यो त्यहीँबाट निरन्तर हुनुपर्छ।
होइन, निरन्तरता भनेको त अब 250-300 वर्ष उनीहरूले त्यहीबाट आएको हो। एउटा लेजिटिमेसी वैधानिकता त छ नि, त्यो वैधानिकता छ। त्यसकारण त्यो बेलामा पनि राज संस्था राख्ने भन्ने भइसकेपछि कसरी राख्ने, को राख्ने भन्ने त्यो बेलामा छलफल गरे हुन्छ नि तपाईँको। त्यो पनि कुनै ठुलो कुरो होइन मैले देख्दाखेरि त। त्यसकारण यो दुईवटा कुरालाई हामीले हेर्नुपर्छ।
संवैधानिक आलङ्कारिक राज संस्था र हिन्दू राष्ट्रको एजेन्डामा राप्रपा संयुक्त हिँडिरहेछ।
राज संस्था हिन्दू राष्ट्रको एजेन्डामा हाम्रो चाहिँ दुईवटा एजेन्डा चाहिँ हाम्रो एजेन्डालाई बोकेका छौँ।
त्यो पार्टी एकता चाहिँ सदाबार चर्चाको विषय हुने भयो कि यो राप्रपा पार्टीका लागि।
सदाबहारै भयो पार्टी एकता, सदाबहारै भयो। एक त एक अर्काप्रति हाम्रो पहिलेदेखिको आएको अविश्वास पनि हो, त्यो कारणले पनि हो। त्यो अविश्वास कसको कारणले भयो भन्ने पनि म भन्न चाहन्न, किनभने एकले अर्कालाई दोष लगाएर केही काम छैन।
त्यो सबभन्दा ठुलो विवाद चाहिँ जुङ्गाकै लडाइँ हो भन्ने बुझिन्छ।
जुङ्गाभन्दा पनि जुङ्गा पनि अलिअलि त्यो पनि हो, त्यो पनि हो।
गाई कि हलो भन्नेमै धेरै विवाद गर्नुहुन्छ तपाईँहरू।
किनभने अब एकापट्टि अब हामीले पहिले गर्दाखेरि पनि गाई नै भनेर हलो नै भनेर हामीले सुरु गरेका हो, हलो भएन भनेर अब पशुपति शमशेरजी पनि निस्कनु भयो, म पनि निस्केँ। किन निस्किया त भने एउटा मुख्य कारण भनेको जुन कुरा हलो भन्ने कुरा भएको थियो त्यो कुरो नहुँदाखेरि यो चाहिँ ठिक भएन भनेर हामी निस्किया हो भने अब फेरि जाँदाखेरि के गरेर जाने त? अब त्यो इस्यु त आयो नि त, त्यो इस्यु आफ्नो ठाउँमा छ, त्यसलाई कसरी समाधान गर्ने भन्ने कुरामा
यदि विचार मिलेको हो, मन मिलेको हो भने हलो कि गाई भन्नेमा अल्झन आवश्यक छ र यदि तपाईँहरू एउटा राजनीतिक
बाहिरको मान्छेले तपाईँहरूले भन्ने कुरा त्यही हो, त्यो पनि ठिकै हो। तर के भने जब तपाईँले अब कुनै कारणवश तपाईँले चाहिँ के कदम लिइसक्नुभयो, भने त्यसलाई रिट्रेस गर्न गाह्रो पर्छ कि ब्याक गर्न गाह्रो पर्छ भने मतलब पहिले एकता हुँदाखेरि हलो हुने हाम्रो चिन्ह भनेर एकता, हाम्रो अन्डरस्ट्यान्डिङ त्यही थियो, एकता गऱ्यौँ हामीले। त्यो नहुँदाखेरि यो त बेइमानी भयो, यो त ठिक भएन, यसलाई यो त विश्वासघात जस्तो भयो।
भनेपछि हलोलाई चुनाव चिन्ह मानेको अवस्थामा अरू कुरामा चाहिँ बरु तलमाथि हुन सकिन्छ।
फेरि अरू कुरामा त हाम्रो अब कोर भ्यालुज भन्छु नि, मूल मान्यतामा हामीहरूको दृष्टिकोण समानै छ भनेदेखि अरू कुरामा नमिल्ने कुरा केही छैन। यसमा चाहिँ एउटा बाटो निकाल्नुपर्छ भन्नेमै छौँ हामीहरू, एकता भएर जानुमा राम्रो छ भनेर।
भनौँ न, राप्रपा पार्टीको लागि तपाईँहरू पहिलो पुस्ता, तपाईँहरूले सुरु गरेको पार्टी, तपाईँहरूले सुरु गरेको अभियान, अब यति तपाईँहरू छिन्न भिन्न हुनुभयो कि अब त्यो विचारका पछाडि लाग्ने मान्छेका लागि चाहिँ वैकल्पिक शक्तिको खोजी भइरहन थाल्यो।
हो हो,
तपाईँहरूले त्यसको चाहिँ एउटा छाता बन्न सक्नु भएन। यति लामो राजनीतिक अनुभवले पनि किन यो स्थिति बनायो?
ठिक हो तपाईँले भने त्यो। अब एक त हाम्रो वैकल्पिक शक्तिमा हाम्रो एजेन्डाहरू क्लियर छ, क्लियर त्यो एजेन्डासित मिल्नेसित त हामी जान तयारै छौँ। अथवा नमिले पनि तपाईँको एलायन्स गरेर नि इस्युजहरूमा एलायन्स गरेर जान पनि हामी तयार छौँ। तर हामी एजेन्डा मिल्ने शक्तिहरू नै जो छौँ नि त्यो पनि छ तपाईँको देशभरि छ। अहिले कति सुतेर बसेका छन्, कति चुप लाएर बसेका छन्, कति निराश भएर बसेका छन्, कति रिसाएर बसेका छन्, तिमीहरूले वास्ता गरेनौ, तिमीहरूले चाहिँ ठिक गरेनौ भनेर बसेका छन्। ती सबैलाई समेट्नको लागि पनि हामी मिलेर जानु चाहिँ अहिले आवश्यक छ, तपाईँको आवश्यक छ। त्यसको लागि कोसिस हामीहरू गरिरहेका छौँ। अब आशा गरौँ केही सकारात्मक कुरा आओस् भन्नेमै छौँ हामीहरू।
अब राजनीतिक बहसमै फर्किँदाखेरि सरकारले जे जस्ता नाराहरू दियो र जहाँनिर सरकार चुक्यो भनेर हामीले बहस गरिरहेका छौँ, त्यसको निकासमा के हुन्छ त? अब सरकार त 5 वर्षका लागि आएको हो, 2 वर्षमै यति धेरै बदनामी यसले कमाएको कुरा सत्य हो भने त यो भारी बोकेर तपाईँहरू कहिलेसम्म प्रतिपक्ष भनेर हिँड्न सक्नुहुन्छ?
होइन, यो संविधानमा हाम्रा केही असहमतिहरू छन्, ती असहमतिहरूलाई कायम राख्दै हामीले संविधानको प्रजातान्त्रिक पक्षलाई हामीले समर्थन गरेका हौँ है। त्यसकारण के भने नेपालमा सरकारको परिवर्तन, सरकार जाने कुरा चाहिँ प्रजातान्त्रिक मूल्य र मान्यताको परिधिभित्र हुनुपर्छ भन्नेमा हाम्रो दृष्टिकोण हो, होइन। ठिक छ, तपाईँले चाहिँ यो सरकारले काम गरेको छैन भने यसलाई तपाईँले यसको विरुद्धमा तपाईँले जानु पर्यो, सडकमा आवाज निकाल्नु पर्यो, यसलाई नियन्त्रण गर्नु पर्यो, बुझ्नु भएन? त्यो जरुरी छ। अब अमेरिकामै भन्नुहोस् न, ट्रम्पलाई कतिले मन पराएको छैन, तर ट्रम्पलाई मन नपरा भनेर चाहिँ ट्रम्पलाई अरू कुनै विकल्प त सोचेको छैन नि। त्यो पद्धति जुन हो नि, त्यो पद्धतिलाई संस्थाकरण गरेर जानुपर्छ भन्नेमा चाहिँ मेरो दृष्टिकोण पनि त्यही हो कि हामीले चाहिँ अरू आकाङ्क्षा लिएर गएन कि यो पद्धतिलाई चाहिँ संस्थाकरण गर्नु पर्यो। किनभने नेपालको जुन विविधता छ, नेपालको जुन भूराजनीतिक संरचना परिस्थिति छ, त्यसमा चाहिँ प्रजातान्त्रिक संरचना बिना चाहिँ यो सम्भव छैन यो राष्ट्र।
अब तपाईँहरू भनिरहनु भएको छ कि सरकार असफल भयो, यो व्यवस्था नै कतै चाहिँ प्रश्न उठ्ने स्थितिमा पुग्यो, होइन, सबै हिसाबले निराशा मात्रै छ भनिरहेछ भने जनताले यो कुरा थाहा पाएनन् कि अलिकति जनता नै मतलब सुसुप्त भयो कि?
समय लाग्छ तपाईँको, हेर्नुहोस्, पानी तात्नलाई समय लाग्छ नि, एउटा पोइन्टमा आइसकेपछि भुलुक्क हुन्छ नि।
तर आगो बाल्ने काम अथवा त्यसको लागि एउटा उत्प्रेरणा काम त प्रतिपक्षी शक्तिले गर्नुपर्ने हो नि।
छ, गरेछ हामीले हाम्रो तागतले भ्याएसम्म होइन, हामीले हाम्रो तागतले भ्याएसम्म हामीले गरिरहेका छौँ। जति तागतले भ्याउनु पर्ने प्रतिपक्ष, मूल मुख्य प्रतिपक्ष भनेको अब उहाँहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ अझ बढी गर्नुपर्छ भन्ने, अझ बढी गर्न सकेका छैन भन्ने चाहिँ हाम्रो धारणा छ। हाम्रो तागतले भ्याएसम्म हामी गरिरहेछौँ। र अब के हुन्छ भन्ने कुरा त हेर्नुहोस्, अब गिरिजाबाबु पनि त पहिले 48 सालमा चाहिँ त्यत्रो मत लिएर आउनु भएन र बलियो भएर आउनुभएको थियो नि त, 3 वर्ष अडेन फेरि चुनाव भयो। फेरि अनेक सम्भावनाहरू छन् नि त। यो 2 वर्ष यो भएको छ, यही तरिकाले जाने हो भने त यो सरकार जान्छ जस्तो मलाई लाग्दैन, मैले सम्भावना देखिरहेको छैन।
भनेको सरकारको स्थिति चाहिँ स्थायित्वतर्फ अग्रसर छैन,
छैन छैन छैन, किनभने जुन तरिकाको जुन शैली छ सरकारको, जुन लुटको शैली छ, जुन भ्रष्टाचारको शैली छ, जुन कसैलाई हामीले गरेपछि जे पनि हुन्छ भन्ने शैली छ, र एउटा सपनाको संसारमा जुन प्रधानमन्त्री बसिरहनु भएको छ, यसले चाहिँ नेपाली जनताले धेरै टलरेट चाहिँ गर्दैनन्। अब टलरेट नगर्दाखेरि कुन रूपमा त्यो प्रस्फुटन हुन्छ भन्ने कुरा चाहिँ समयलाई पर्खिनुपर्छ। Let's see के कसो।
सरकारको स्थायित्व चाहिँ बिस्तारै अधोगतितर्फ जाँदैछ।
सरकार चाहिँ अधोगतिमा जाँदैछ, त्यो चाहिँ पक्कै हो। त्यो चाहिँ त्यो छातीमा हात राखेर अहिले हाम्रो प्रधानमन्त्रीले नै सोध्नु भने पनि उहाँले त्यही कुरो भन्नुहुन्छ।
संविधान संशोधन गरेर तपाईँले भनेका केही भ्यालुहरूलाई त्यहाँ समेट्दाखेरि ठिक हुन्छ भन्नेमा तपाईँहरू हो कि यो संविधानलाई
त्यो होइन, त्यो भ्यालु चाहिँ राख्नुपर्छ। त्यो भ्यालु राखिसकेपछि यो संविधानमा कतिपय प्रजातान्त्रिक तपाईँको अधिकारका कुराहरू छन्, ती कुराहरूलाई हामीले संरक्षण गरेर जानुपर्छ। जस्तो प्रेस स्वतन्त्रताकै कुरा छन् नि तपाईँको, त्यो संविधानले गर्दाखेरि नै अहिलेसम्म बचिरहेछ। तपाईँ हामी आज यसरी बोल्न पाएको पनि त्यही कारणले हो नि त। भने प्रजातान्त्रिक मूल्य मान्यता कुराहरूलाई, यो संविधानमा निहित भएका कुराहरूलाई, कतिपय राम्रा कुराहरू छन् तिनीहरूलाई हामीले संरक्षण गर्नुपर्छ। र तपाईँको आर्थिक अधिकारहरू तल दिने, गाउँपालिकालाई दिने, गाउँपालिकाले तिमीहरू निर्णय गरेर काम गर भनेर भन्ने, ती अहिले कतिपय ठाउँमा दुरुपयोग भएको देखिए तापनि अधिकार तल लगेर दिने र अधिकार दुरुपयोग गर्यो भने त्यसलाई नियन्त्रण गर्ने व्यवधान मिलाउनुहोस् तपाईँ, तर अधिकार दिने गाह्रो नमान्नुहोस्। त्यो मानेमा नेपालको अहिलेको संविधानले अधिकारको जुन हस्तान्तरण गरेको छ तल्लो तहमा, विकेन्द्रीकरण होइन, हस्तान्तरण।
विकेन्द्रीकरण भनौँ न एक प्रकार, हस्तान्तरण गर्यो,
विकेन्द्रीकरण भने तपाईँले फिर्ता लिन सक्नुहुन्छ, हस्तान्तरण भनेको संविधान अन्तर्गतै अब उसको अधिकार छ, संविधान अन्तर्गत त्यो जायज उपयोग गराउनेमा ध्यान दिनुहोस्।
त्यसको जायज उपयोग हुनु पर्यो।
तर जसरी हामीले नेपालको संविधानले हस्तान्तरण गरेको छ नि, यो भारतको संविधानभन्दा राम्रो छ तपाईँ।
अब संविधान संशोधनकै कुरा गर्दा भनौँ न, राप्रपा संयुक्त अथवा राप्रपाको एउटा त्यसमा मत छ, मधेसवादी दलहरूको अर्को मत छ, स्वयं नेपाली काङ्ग्रेस र माओवादीले त तत्कालीन माओवादीले संसदमा एउटा संविधान संशोधनको प्रस्ताव लगेकै थिए। अब प्रधानमन्त्री केपी शर्मा ओली औचित्यका आधारमा संविधान संशोधन हुन्छ, बिना औचित्य हुँदैन भन्नुहुन्छ। कहीँ न कहीँ त राजनीतिको मूल मियो त संविधान संशोधनकै वरिपरि पो घुमिरहेछ नि त।
हो, हामीले पनि संविधान संशोधन चाहिँ नेपालको हिन्दू वैदिक सनातन हिन्दू पहिचान कायम हुनुपर्छ, किनभने 120 करोड नेपालीको पहिचान हो यो। 120 करोड हिन्दूहरू संसार भएका हिन्दूहरूको पहिचान हो। 120 करोड मान्छेको लागि चाहिँ नेपाल एउटा तपाईँको चाहिँ जिन्दगीमा एकतालि आउनुपर्ने ठाउँ हुनसक्छ। यसको धार्मिक तपाईँको संस्कृति त्यति बलियो छ। मुक्तिनाथ, पशुपतिनाथ, लुम्बिनी, तपाईँको जनक जानकी धाम, यो त हिन्दू धर्मका सबै जसो तपाईँको हिमवत खण्ड भन्छ नि यसलाई, यसको एउटा त्यत्रो सभ्यता छ। त्यो सभ्यतालाई चाहिँ हामीले अहिले एक किसिमले आर्थिक विकासको क्रममा पनि त्यसलाई लगाउन सक्यौँ भनेदेखि ठुलो योगदान हुनसक्छ। त्यो हाम्रो सफ्ट पावर हो।
भनौँ न संविधान संशोधनका यस्ता गहन एजेन्डाहरू भनौँ न तपाईँहरूले उठाइरहनु भएको छ, तर नेपाल कम्युनिस्ट पार्टीभित्र अमुक व्यक्तिलाई प्रधानमन्त्री बन्न मिल्ने गरी संविधान संशोधन गर्नुपर्छ भन्ने आवाज उठिरहेछ, के भन्नुहुन्छ यसमा?
अब फलानु व्यक्तिलाई प्रधानमन्त्री बनाउनु संविधान संशोधन गर्ने भन्ने यस्तो कुरामा जाने हो भने यो जतिको नालायकी काम केही पनि हुँदैन है, यो जतिको नालायकी कामै हुन्छ यो।
त्यो पनि निर्वाचन हारेको।
मैले फेरि त्यसको मतलब कुनै व्यक्तिसित मेरो केही मतलब छैन है। वामदेवजी अब आफ्नै उहाँको आफ्नै व्यक्तित्व होला, आफ्नै राम्रो तपाईँको चाहिँ उहाँको राजनीतिक पृष्ठभूमि होला, त्यो मलाई व्यक्तिसित केही पनि मतलब छैन। भोलि अब उहाँले चाहिँ भन्नुहोस् न नेकपाले चाहिँ उहाँ चुनिएर आएर प्रधानमन्त्री हुनुभयो भने उहाँलाई हामी सम्मान गर्छौँ, तर त्यसैले व्यक्तिको प्रश्न होइन यो। तर एउटा व्यक्तिलाई प्रधानमन्त्री गराउनको लागि संविधान संशोधन गर्ने भने यो जतिको नालायकी कुरा केही पनि हुँदैन।
हामी बहसको अन्तिममा छौँ। तपाईँबाट सुन्न चाहेको कुरा कि पञ्चायतकालमा पनि राजनीतिको एउटा केन्द्र भागमा रहेर तपाईँले काम गर्नुभयो, प्रजातन्त्र पुनर्स्थापनापछि पनि त्यो भूमिकामा रहनुभयो र गणतन्त्र स्थापनापछि पनि संविधान निर्माणका क्रममा पनि तपाईँको एउटा भूमिका रह्यो। यो तीनवटा कालखण्डको आम जनताले बुझ्ने भाषामा तपाईँले चाहिँ समीक्षा गर्नुभयो भने कहाँनिर चुक्ने अथवा कहाँनिर चाहिँ सुध्रिने मौका छ?
अब हेर्नुहोस्, रीति र थिति कानुनी हिसाबले चाहिँ पञ्चायतकालमा को स्ट्रक्चर अहिलेको भन्दा राम्रो थियो, दह्रो थियो है, दह्रो थियो। यद्यपि राजाको सबै अधिकार सबै राजामा थियो। त्यो मानेमा 2017 सालमा राजा तपाईँको चाहिँ महेन्द्रले जुन लिए नि, त्यो चाहिँ आफैमा प्रजातान्त्रिक प्रजातन्त्रको दृष्टिकोणले आफैमा त्यो नकारात्मक हो त्यो है। तर उनले जुन सिस्टम लिएर आएर जुन कुराहरू केही गर्न खोजेका थिए त्यसमा कतिपय सकारात्मक पक्षहरू छन् र विशेष गरेर कानुनी शासन आफू आफ्नो अन्तर्गत आफू सर्वोच्च भएर पनि कानुनी शासनलाई तपाईँको चाहिँ संस्थाकरण गर्न खोज्ने प्रयास थियो, नभए होइन। अब अहिले चाहिँ के हो भने प्रजातन्त्र, बहुदलीय प्रजातन्त्रमा हामी आयौँ, त्यो पनि आफ्नै एउटा जनताको लागि ठुलो अधिकार उपलब्धि हो। नेपालको विविधताले भरिएको देशमा त्यसको आफ्नै ठान छ र त्यो महत्त्व छ त्यो। तर त्यसलाई जसरी लैजानु पर्ने हो, लगिएन। अब त हाम्रो पालो, अब त भ्रष्टाचार गर्ने पालो हाम्रो भन्ने खालको जुन मनस्थिति आएर लुट्ने पालो हाम्रो भन्ने मनस्थिति आयो, यसले गर्दाखेरि प्रजातन्त्रलाई नै बदनाम भएको छ।
विधिभन्दा व्यक्ति बलियो हुने।
विधिभन्दा व्यक्ति र त्यो वैधानिक अधिकारको उपयोग जनताको लागि नगरेर जसरी भए पनि आफ्नो हैकम चलाउन, श्रीतिनको शासन जस्तो चलाउँ भन्ने जुन मनस्थिति आयो नि, त्यो चाहिँ तपाईँको के भनेदेखि बरु पञ्चायतमा त्यस्तो थिएन, अहिले त्यसरी बढेर आएको छ। श्रीतिन मै श्रीतिन हुँ, मैले जे गरे पनि हुन्छ भन्ने भन्नुहोस् न, यही तपाईँको चाहिँ 3000 रोपनी जमिन दिए के हो त्यो? यो श्रीतिन होइन यो? यो खालको जुन संस्कार छ नवसामन्तवादी संस्कार, यसको विरुद्ध लड्नुपर्छ।
यहाँलाई धेरै धेरै धन्यवाद।
हस्।
दर्शकवृन्द, आज हामीले राप्रपा संयुक्तका अध्यक्ष पूर्व मन्त्री डाक्टर प्रकाश चन्द्र लोहनीसँग मुलुकको पछिल्लो राजनीतिक घटनाक्रमहरू र संविधान संशोधन लगायत राप्रपा संयुक्त पार्टीको एकता प्रक्रियाका सन्दर्भमा उठेका चर्चाहरूबारे पनि केन्द्रित रहेर कुराकानी गऱ्यौँ। यो बहसको अर्को श्रृङ्खलामा नयाँ व्यक्ति र विषयका साथ हामी उपस्थित हुनेछौँ। यो हो टेलिभिजन एचडी, हेर्दै गर्नुहोला। नमस्कार।